वाटरफल इको भिलेजमा आज हामी रहेका छौँ। विशेषतः यो माछापुच्छ्रे गाउँपालिकामा पर्दछ। यो भुजुङ खोलाबाट भित्रपट्टि गण्डकी रेनबो ट्राउट भन्दा थोरै माथिपट्टिको ठाउँमा नयाँ प्रोडक्टको रूपमा यो यहाँ पर्यटकहरू हामी देख्न सक्छौँ। ठुलो भिड लगाइरहेको छ फोटो खिच्ने। यो तिहारको बेलामा विभिन्न ठाउँबाट पर्यटकहरू यहाँ आउनुभएको छ, हामी देख्न सक्छौँ। यो भाइरल नै भएको छ यो सामाजिक सञ्जालमा। पछिल्लो क्रममा यहाँ धेरै आन्तरिक पर्यटकहरू आउने गरेको हामी देख्न सक्छौँ। यो आकर्षक यो वाटरफल इको भिलेज बनाइएको छ, निकै आकर्षक छ यो। क्या गजब छ ल सिनहरू। आऊ हरियो डाँडा, यो डाँडाको तलपट्टि यो खोजमा गजबको प्रोडक्ट बनेको छ, यसलाई हेर्न सक्नुहुन्छ। काठ र ढुङ्गाहरूबाट बढी यही स्थानीय उत्पादनको मेटेरियलबाट निर्माण गरिएको देख्न सक्छौँ। तिहारको बेलामा चारैतिर सयपत्री फुल फुलेर यस्तो आकर्षक देखिएको छ। वाउ, गजब देखिएको छ। रेस्टुरेन्टहरू देख्न सक्छौँ। यो वाटरफल इको भिलेज रेस्टुरेन्टको देख्न सक्छौँ यहाँ, निकै आकर्षक। केटाकेटीको लागि अथवा बालबालिकाको लागि रमाइलो खेल्नको लागि पनि यो फन पार्क जस्तो पनि रहेछ है माथि। के छ बाबु? गङ्गा
हाँसेर बग्लिन्छ। अर्को बहिनी पनि खेल्ने।
माथिसम्मको लागि यो विभिन्न संरचनाहरू बन्ने क्रम जारी छ।
माछा मार्न जान लाग्नु रहेछ। ऊ एउटा मारेर ल्याइहाल्नु भयो।
ल यहाँ तल माछा पनि रहेछ है। ल यो यस्तो ठाउँलाई यहाँ सदुपयोग गर्दा आज हजारौँ पर्यटकको एउटा केन्द्रबिन्दु बन्न सफल भएको छ। पक्कै पनि नेपालका यस्तै कुना र कन्दरा ठाउँमा भएको सम्भावनालाई प्रचुर रूपमा प्रयोग गरेर यसलाई नयाँ डिजाइन दिन सक्यो भने नेपालका धेरै प्रचुर सम्भावना रहेका यस्तै ठाउँहरू नयाँ पर्यटकीय गन्तव्यहरू बन्न सक्छन् र जसको कारणले गर्दाखेरि लाखौँ आम्दानी गर्न सक्षम हुनेछन् स्थानीय वासीहरू। फोटो खिच्न, भिडियो खिच्न, टिकटक बनाउन, फेसबुकमा राख्नको लागि यो यहाँको सिन निकै भाइरल भएको छ। त्यही कारणले गर्दाखेरि यहाँ विभिन्न ठाउँबाट हामी आएको देख्दछौँ। यहाँ केटाकेटीदेखि लिएर विभिन्न उमेर समूहका व्यक्तिहरू यहाँ आउने, रमाउने, यहाँको प्रोडक्टको रूपमा यसको अवलोकन गर्ने। क्या गजब छ है त, वाउ। हरियो वन जङ्गल, यहाँ ढुङ्गाहरू, आज आकाश पनि निलो छ, क्या गजब देखेको छ।